Once more, a very good morning. Lasso fyafula. Good morning, everybody. Come in. I would like the ladies to kindly escort him to the stage. May I please welcome?
Buddhaṃ saraṇaṃ gacchāmi. Dhammaṃ saraṇaṃ gacchāmi. Saṅghaṃ saraṇaṃ gacchāmi. Buddhaṃ saraṇaṃ gacchāmi. Dhammaṃ saraṇaṃ gacchāmi.
Auspicious occasion of the first Metta International Buddhist Fellowship Buddhist Conference in Kalimpong, West Bengal, first time. Because at the first time I think I cannot come because very busy, because on 19 February, Makha Bucha Day in Thailand. Makha Bucha is the full moon day of the third lunar month, which the Buddha give the concept of propagation of Buddha Dhamma all over the world. At that time, during the Buddha time, 1,250 Arahant monks gathering together, no appointment, and Buddha give the first concept of propagation, not do the bad things, do only good thing, and purify your mind, and the Buddhist way to propagation. So Makha Bucha Day is a big celebration in Thailand, and especially in my temple, 25 countries Buddhist leaders participate, and we have the lighting for peace ceremony in the evening. 100,000 lantern worshipping to the Buddha, 1 million Buddha pagoda, so many people participate. That's why at the first time I think difficult to come because 25 countries and now they almost leave the temple already. And when I come here, so excited because to Kolkata and then to Bagdogra, and I think arrive, but we take another 3 hours on the mountain. Oh, long time. But it's when we arrive, the hotel, oh, everything very nice. And also today,
मा सबैको लागि पार्किङ पनि छ, अनि जो बाहिरबाट जान्छ तपाईँहरूलाई 24 आवर्स भोलिन्टियर पनि पाउँछ भन्नुभँदै थियो। अनि त्यस्तो ठुलो आयोजन भइरहेको छ, यहाँसम्म कि त्यहाँ सरकार पनि डराइरहेको छ यो गतिविधिलाई देखेर भने।
सरकार डराउनु पर्दैन, किनभने बौद्ध धर्मले अनि भगवान् बुद्धले सबैलाई शान्ति अनि एकताको सूत्रमा बाँधेको छ। हामी कुनै प्रकारको अशब्द या अप्रिय काम हामी गर्ने छैनौँ। र विशेष गरेर म अरू के भन्न चाहन्छु भने, भगवान् बुद्धको एउटा भनाइ छ, उहाँको बाणी छ, उहाँको उपदेश छ, जो म अहिले राजनीतिक कार्यक्रमहरूसित पनि भन्ने गर्छु अनि कोही बेला कन्फरेन्सतिर पनि भन्ने गर्छु। अनि यो टाउन हलले यो उपदेश सुनेको त सायद चौथोपल्ट हुनसक्छ, कालिम्पोङ टाउन हलले। अनि अस्ति मैले विकास बरुवाज्यू उहाँहरू हुँदाखेरि उहाँहरूले मलाई कलकत्तामा निम्तो दिनुभएको थियो। अनि त्यहाँ उहाँलाई पनि त्यहाँनिर मलाई यसरी बोल्ने मौका दिनुभएको थियो। त्यति बेला पनि त्यहाँ मैले यो कुरा गरेको थिएँ अनि आज म यहाँ गर्न चाहन्छु। भगवान् बुद्धले एउटा भनाइ, धेरैवटा उपदेश छन्, तर अहिलेको वर्तमान परिस्थितिमा, अहिलेको वर्तमान परिवेशमा अनि विश्वको यो भागदौड समयमा जहाँ समाज कल्याणको निम्ति किन्चित पनि परवाह नगरिने यस्तो युगमा मैले यही ठाने अनि मैले यही सम्झेँ। अनि यो मेरो 2017 को यहाँको घटनालाई लिएर पनि सम्बन्धित थियो। अनि त्यही भगवान् बुद्धको उपदेश अनि अनुग्रह म तपाईँहरूसँग मेरो जीवनमा जुन 2017 मा घटियो त्यो तपाईँहरूलाई पनि राख्न चाहन्छु। अनि यो उपदेश सायद हामी सबैले अनुसरण गऱ्यो भने सायद यो संसार साँच्चै नै रमणीय भएर अनि हामीलाई बस्नु लायकको हुन्छ होला, जो हामीले आज कल्पना गर्न सक्दैनौँ। जहाँ ततै मारपिट देखिरहेका छौँ, घर जलिरहेको छ, मारिरहेको छ, एकअर्कामा द्वेष, आरिस, झैझगडा, आफू मात्रै राम्रो अरूलाई नराम्रो, अनि यी कुलुषित भावनाले जुन संसारलाई अर्को दिशातिर लगिरहेको छ त्यसमा सायद यो उपदेश उपयुक्त हुन्छ होला। अनि आज तपाईँहरू जो जति पनि छन् अनि मिडियाका भाइहरू जसले यस कार्यक्रमलाई पस्केर कालिम्पोङ अनि अन्य जग्गातिर लानुहुँदैछ, उहाँलाई विशेष गरी म धन्यवाद दिन चाहन्छु। एक जग्गामा उहाँले भगवान् बुद्धले भन्नुभएको छ कि एउटा फुलको उदाहरण दिएर भन्नुभएको छ कि बगैँचामा एउटा फुल छ अरे, अनि हामी जाँदैछौँ त्यो बाटोबाट भन्दाखेरि त्यो फुललाई देखेर कसैले मन पराउँदाखेरि अङ्ग्रेजीमा शब्द यही भन्ने गर्छौँ अरे कि I like this flower, मलाई यो फुल मनपर्छ। तर मेरो सँगैको साथीले त्यही फुललाई मन पराएर भन्छ अरे I love this flower. तर I like भन्नु पनि मन पराएको हो अनि I love भन्नु पनि मन पराएको हो, तर फरक भिन्नता यतिमै छ अरे, मैले त्यो फुललाई I like भनेपछि चुडाएर लान्छु अरे, तर मेरो साथीले त्यो फुल जसलाई I love भनिरहेको छ अझै पानी र मलजल गरेर अझै फुलाएर जान्छ अरे। र आज हामीले I like होइन I love भनेर अगाडि जानुपर्छ। यही म एउटा भगवान् बुद्धको सन्देश तपाईँहरूसँग साट्न सकेँ। अनि विशेष मेरो समय पनि छैन। अनि र अर्को कुरो म यहाँ एउटा जनाउन चाहन्छु, किनभने यो मैले आफ्नो वक्तव्य राख्नुभन्दा अगाडि नै म सुरु गरौँ भनेको थिएँ। र यति विघ्न गण्यमान्य व्यक्तिहरू यहाँ आएकोले गर्दाखेरि।
And now we present a souvenir to our beloved brother, Mr. Binay Tamang, from the President of World Alliance of Buddhists, Mr. Ponchai, and our most beloved Bhanteji from Calcutta, and Mr. Sanjay Moktan, Chairman, West Bengal Tamang Development and Cultural Board. Such wonderful words. Thank you so much, sir. You have really, really made us feel today.
Thank you. Thank you for your humbleness. Thank you for your participation. And mostly, thank you for your love, sir. Thank you very, very much. Now, may I ask the GTA chairman to kindly present Bhanteji, Bhanupriya, kindly join us on stage. You have come all the way for us. You have been our Dharma Guru for a long, long time. So may I ask you to please join this as well. Thank you. And in the name of Buddhist Fellowship, this is what Metta is. It's Buddhist fellowship, it's Buddhist love, it's the sharing of peace, of compassion, and that of a Bodhisattva. Thank you, ladies and gentlemen.
यो बारे
विशेष यो आज हामीले पहिलोचोटि यो कालिम्पोङमा, कालिम्पोङ डिस्ट्रिक्टमा है, जुन चाहिँ इन्टरनेसनल एउटा बुद्धिस्ट कार्यक्रम हुन गइरहेछ र इन्टरनेसनल यो मेत्ता इन्टरनेसनल बुद्धिस्ट कन्फरेन्सको राख्नुको मुख्य उद्देश्य चाहिँ के हो भने हाम्रो यो हिल्समा जुन प्रकारको अहिले अब नेगेटिभ बेसी एनर्जीहरूले क्या बेसी आक्रमण गरेर हाम्रो यहाँ अलिकति अशान्ति भएको जस्तो हामीलाई महसुस भइरहेको गर्दाले गर्दा यसलाई अब हामीले यसमा पिस शान्ति ल्याउनु र हामीले भोलिको दिनमा यहाँनिर शान्ति तरिकाले धेरै कुरो डेभलपमेन्ट गर्नु हो भने चाहिँ हामीले एउटा बुद्धिज्म, भगवान् बुद्धको जुन चाहिँ एउटा थ्योरीलाई, भगवान् बुद्धको जुन चाहिँ एउटा वचनलाई, बाणीलाई लिएर चाहिँ हामीले उहाँकै अनुहारमा बाटोमा हिँडेर चाहिँ हामीले एउटा शान्तिसँगले अनि हाम्रो एउटा इन्टरनेसनल एउटा कार्यक्रम पनि गऱ्यौँ र विभिन्न कन्ट्रीको अब यहाँनिर प्रतिनिधिहरू आइरहेछ। जस्तो फिलिपिन्सबाट हाम्रो फिलिपिन्सको अब प्रिन्सेस पनि आउनु भएको छ, अनि त्यसरी थाइल्यान्डबाट, भुटानबाट, नेपालबाट र विभिन्न अझै पनि यो हाम्रो पहिलोचोटि भएकोले गर्दा यसपालि हामीले खासमा चाहिँ हामी धेरैवटा जग्गाबाट आउनेवाला थियो, तर यहाँनिर के भयो भने काश्मीरको त्यो अलिकति घटनाले गर्दाखेरि पनि त्यहाँनिर हाम्रो कतिजना बाहिरबाट आउने हाम्रो जति पनि प्रतिनिधिहरू थियो उहाँहरू आउनु सकेन। त्यसले गर्दा नेक्स्ट टाइम अझै जिटिएका हाम्रो चेयरम्यानज्यू विनय तामाङज्यूले पनि भन्नुभएको छ कि नेक्स्ट टाइम हामी सबैजना मिलेर एउटा यो अझै भव्य तरिकामा गर्ने भनेर उहाँले एउटा जुन चाहिँ एउटा हामीलाई आश्वासन दिएको छ, त्यसमा हामी भोलिको दिनमा गएर हामी जिटिएसँग पनि मिलेर हामीले अझै योभन्दा राम्रो तरिकाले अनि पिसफुल तरिकाले एउटा राम्रो एउटा मेसेज दिनुको लागि हामी यो कोसिस गर्नेछौँ भन्ने तपाईँहरूलाई भन्न गइरहेको छु। हुन्छ, ठिकै छ है।
हजुर।